नमस्ते, यहाँहरूलाई फेरि पनि मेरो भ्लगमा स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाका साथ आज पनि मैले फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु। आज नयाँ विशेष केही त त्यस्तो छैन हैन। आज अब हजुरहरूलाई दिनभरिमा के के गर्छु, कसो कसो गर्छु, कहाँ कहाँ जान्छु त हजुरहरूलाई देखाउँछु। हस्, हेर्दै गर्नु होला हस् मेरो भिडियो। एउटा सामान छुटेछ अनि फेरि मेरो भान्जी चाहिँ सामान पस्नुभयो। म चाहिँ बाटोमा पर्खेर बसिरहेको छु। आज ढिलो भइसक्यो, छोरा आउने बेला भइसक्यो। छोरालाई खाजा खुवाउन आएको मान्छे। अझै भान्जी एक दुईवटा सामान किन्नै बाँकी रहेछ। अनि त्यस पछाडि हामी घर जान्छौँ। आजको दिन पनि त्यत्तिकै अलमल भएरै सकियो। हाम्रो दुर्गापुर एरिया, झापा एरिया। हाम्रो भान्जी यहाँभित्र पस्नुभएको छ, अब कतिखेर निक्लिनुहुन्छ। पाउनुभयो सामान भान्जी? पाउनुभयो रहेछ?
भाइ र बहिनीलाई ठिकै हुँदैन।
हुन्छ हुन्छ, भाइ र बहिनीलाई
म त भाइ बहिनी बिचरा किन ल्याउने?
गोलहरू देखेर मेरो छोराको याद आयो मलाई। केटाकेटी भएपछि जति खेलाउने किने पनि देख्न बित्तिकै वाउ किनिदिन पाए हुन्थ्यो, कति खेलाउँथ्यो होला जस्तो टाइपको आइहाल्ने क्या दिमागमा। अनि त्यही भएर किनिदिन मन लागेको थियो, तर अहिले म किन्दिनँ। धेर किनिदिनु हुँदैन केटाकेटीलाई। हाई हेलो भान्जी, सपिङ सक्यो?
ल माइजू, सपिङ सकियो अब।
हाम्रो भान्जीको सपिङ सकियो।
दुर्गापुर बजार घुम्नु जाऊँ अरे। ल, चप्पल किन्नु त पर्ने माइती, खोइ चप्पलै भनेको थिएँ, भेट्दै किन्दैन।
चप्पल किन्न बाँकी होला छोरीलाई। आज दुर्गापुरको दोकान दोकान सब घुम्यौँ हामी। लास्टमा किन्न चाहिँ धेर किनिनौँ होइन, किन्न चाहिँ यही कालो पोको मात्रै हो।
यहाँ हेर्नु सबै।
तर यो कालो पोकोमा कम्तीमा पनि 2000 जतिको सामान होला। आजकल के आउँछ र? यहाँबाट हेरौँ, यहाँ यहाँ यहाँ
चप्पल छ र? अहिले हेरेको होइन। ए,
यहाँ छैन हेरेको। अब हामी यो पसलतिर पस्छौँ, यतातिर पसिदिउँ एकपल्ट टक्क। सानो बेबीलाई चप्पल छैन। ए म चाहिँ मेरो बाइक थन्काउँदैछु है यहाँ टक्क बाइकमा चाबी लाएर पस्न आँटेको। फेरि मेरो यति महँगो यति राम्रो बाइक। हजुर हजुर,
यति नै सामान हो भने चाहिँ छैन।
त्यो मान्छे हुनुहुन्न, चोरी हुन लाग्यो मान्छेको। आज चाहिँ
मोमो च्यालेन्ज अरे।
सबै काम गर्दा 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 आजको दिन चाहिँ यतै बजारतिरै बित्यो होइन। खाजा खाँदैछु मोमो। यहाँ आएपछि मोमो त खाएर जानै पऱ्यो, यत्रो दिनभरि घुमेपछि, त्यही भएर खाँदैछु। आज दिन यतै बित्यो। हामीभन्दा नानीहरू अगाडि पुगिरहेको हुन्छन् होला।
समस्या त त्यता पर्नु भयो। नानीहरू पुग्दा केही हुँदैन थियो मेरो बाबुको त।
अर्को सानो नानी पनि पुग्यो, अब बोका होला। मोमो चाहिँ खानु भएको थिएन यहाँको।
त्यतिखेर खाएको मोमो चाउमिन दुइटै।
म चाहिँ आउँदा जहिले मोमो मात्रै खान्छु।
प्रनिसको त्यो उयसको बेला हो नि, प्रनिसको व्रत बन्द गर्ने बेला।
त्यतिखेर आउनुभएको थियो,
दमक गएको थियो नानी लिएर। दिनभरिको सबै ढिलो भयो कि।
त्यतिखेर पनि नानी बिरामी भएको थियो।
त्यतिखेरदेखि चाहिँ नानी रुगाखोकी लागिरहेको थियो। अनि बिचमा अस्ति जाडो।
मिठो भएर खाइसक्यौँ। पसिना। वाउ, कस्तो राम्रो दिदीले बनाउनु भएको। खै के हो सानो, देखिनौ के हो?
गमला।
गमला, गमला बनाउनु भएछ। मेरो सानो र म चाहिँ घर जाँदैछौँ। आज मामु छोरा सँगसँगै आयौँ। होइन साना, होइन साना?
भोलि एउटा भाइलाई चाहिँ 5 रुपियाँ दिनु।
एउटा भाइलाई 5 रुपियाँ पैसा लगेर दिन्छु भन्दैछ स्कुलमा।
भोलि चाहिँ 5 रुपियाँ देऊ है भनेको छु कि।
हजुर, के भनेको छिन् अरे?
अनि यस्तरी मसँग 5 रुपियाँ त यस्तो गरेर झुक्काएको झुक्काइ गरेँ।
हो र? के भनिन् अरे भाइले, भन त। भोलि चाहिँ 5 रुपियाँ देऊ है भन्यो। ए हस्, त्यसो भए। अनि तिमीले के भन्यौ? दिन्छु भन्यौ। हाम्रो घरमा चाहिँ एउटा पोथी छ, पोथीले चाहिँ आर्यललाई खेदाएको खेदाइ गर्छ ठुङ्नलाई, अनि आर्यल भागेको हेर नि। ए आयो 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 आयो। घर आइपुग्यो, हामी चाहिँ घर आइपुग्यो। अब छोरी ल म गएको, बाई बाई बाई। किन तिमीले ढोका लगाएको? ढोका किन लगाएको तिमीले?
तल हातमा कुखुरा बोक्नु भयो भनेर।
ए मैले हातमा कुखुरा बोकेर ल्याएँ भनेर हो? ओके, बाई बाई गाइज, हामीहरू खाजा खाएर भेट्छौँ हस् भन्ने न।
बाई बाई गाइस, हामी खाजा खाएर भेट्छौँ हस्। I love you सबैजनालाई। दिमाग खराब।
किन दिमाग खराब?
नहीं, हामी त
के क्या करना है?
भटकाना।
क्या करना है?
सुनना है।
सुतना है?
मुझे पैसे चाहिए 100 रुपए।
क्यों चाहिए पैसे? पैसे क्यों चाहिए?
मुझे 10 लाख रुपए चाहिए।
हजुर। क्यों चाहिए पैसे, क्यों चाहिए?
क्यों मुझे ये 10 रुपए के कुरकुरे चाहिए।
है, ऐसे मत बोलो यार।
कुरकुरेलाई तुरकुरे।
ल उठ।
कुरकुरे।
हामी चाहिँ नाना साना फेर्छौँ अनि खाजा खान्छौँ अनि फेरि भेट्छौँ भनिदेऊ न। हस्, बाई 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 बाई। कतिचोटि बाई गर्ने, कतिचोटि?
Bye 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 bye.
अनि तिमी चाहिँ आउनु बित्तिकै टेबलमा बिन्दासले लडेको हो साना, गल्यौ?
म डन।
डन? अनि डन मान्छे यसरी ढल्छन्?
राजा।
राजा? किसने बनाया तुमको राजा? किसने बनाया? तुम्हारा मोनिटरले बनाउनु भएको हो र?
मोनिटर। स्कुलको मोनिटर हो।
हो र? मोनिटर भयो आजदेखि तिमी? ओहो, गुड।
सर भरेको यति राम्रो ह्यान्डराइटिङमा चिटिक्क भरेको यत्रो यत्रो।
वाह वाह, एक चुम्मा हानौँ न त, उठ, चुम्मा हानौँ न त हामी, चुम्मा चुम्मा। I love you Sana, I love you, I love you, I love you, bye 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 bye. बेलुकाको बनाउनु लागेको। आज चाहिँ सिमी खानु पऱ्यो भनेर सिमी टिपेर लिएर आएको, तर मेरो घरको होइन यो सिमी, यो भनेको मैले छिमेकीकोबाट लिएर आएको। के हेरेको छोरा साना, के हेर्दैछौ? हजुर, पेन्सिल भेटेन? मेरो छोराहरू चाहिँ कस कसको बच्चाहरूलाई यस्तो रोग छ है, होमवर्क गर्ने बेलामा पेन्सिल नभेट्ने, टोइलेट लाग्ने, सुहाउने, ढाड सिलाउने, पेट दुख्ने कसको समस्या छ होमवर्क गर्ने बेलामा भन्नु होला है। मेरो छोराको त जहिले त्यस्तै हुन्छ, होमवर्क गर्ने बेलामा कता कता चिलाउँछ, पेट दुख्छ, सुवाउँछ, होइन साना? हेर्दै नो बेबी, होइन नि, रियल भनेको त मैले रियल कुरा हो नि। अनि कहाँ जो त पेन्सिल बट्टामा खोजेर लिएर आऊ। मलाई मेरो छोराले फाइट गर्न आँट्यो नि। साना तिमी बोल्दैनौ? तिमी नबोल्ने हो? मेरो छोरालाई के भएर नबोल्ने? होमवर्क सानो सानो होमवर्क गर। वाउ, मेरो छोराले कलरहरू त सबै फिर्ता ल्याइछ नि त अनि मेरो बेबीले। जाऊ त पेन्सिल पनि लिएर आऊ त साना, बट्टामा होला, जाऊ लिएर आऊ, लिएर आऊ जाऊ। मैले प्र्याङ्क गरेको हो तिमीलाई, थाहा छैन? भिडियो बनाएर प्र्याङ्क गरेको तिमीलाई। त्यस्तो त गर्दैन मेरो छोरा त। होमवर्क गर्ने बेलामा कति धेरै ज्ञानी बन्छन्, कति धेरै मायालु बन्छन्, कति धेरै निर्दोष हुन्छन् मेरो छोरा, होइन? जाऊ पेन्सिल लिएर आऊ, हस् पेन्सिल लिएर आऊ, इरेजर लिएर आऊ। आज स्कुलदेखि लिएर आएनौ हो?
होइन, मैले यहीँ हालेको थिएँ, छैन।
जाऊ न त लु, लिएर आऊ, छ त बट्टामा। जाऊ जाऊ लिएर आऊ छिटो। छि छि, जाऊ लिएर आऊ। कस्तो भनेको नमानेको। सबैजनाले तिमीलाई देख्नुहुन्छ है भरे। ए यस्तो अल्छी छोरा, रेणुको त कस्तो अल्छी छोरा रहेछन् भन्नुहुन्छ है। जाऊ लिएर आऊ। एकदमै धेरै गाह्रो छ। बाबाले पनि देख्नुहुन्छ भरे, बाबालाई पठाइदिनु न भिडियो गरेर भन्दैछन्। बाबाको प्याउलो छोरी हो नि त, अनि बाबाले केही भन्नुहुन्न, केही गर्नुहुन्न।